साथी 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 धेरै भन्नु हुँदैन, साथीको यादले पोल्छ फेरि। कहाँ गएर रुम होला। निर्णायक मण्डलज्यूहरूले राम्ररी छुट्याएर मलाई फर्स्ट, सेकेन्ड, थर्ड बनाइदिनु हुन म विनम्र अनुरोध गर्दछु। सो यस फेरि पनि हेलो एन्ड नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई मेरो सारा परिवार डेली भ्लगमा। अनि I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला नै। म पनि एकदम सन्चै आरामै फिट एन्ड फाइन छु। आज चाहिँ म टक्क लाएर मेरो घरतिरको जङ्गलतिर छु, एक्लै आएर अनि पिसफुल ठाउँमा शान्त भएर बसिरहेको छु साथीहरू। त्यही भएर अनि मैले क्यामेरा अन गरेको थिइनँ, अहिले भर्खर क्यामेरा अन गरेँ। होइन, अब के भन्नु त, जिन्दगीको गोरेटोमा यस्तै हो। अब अन्जिला गइहाली, अब साथीको नाममा त्यही एउटा थिए, त्यही पनि गई। I miss you so much साथी, तँलाई धेरै माया छ, म तँलाई भेट्न आउँछु। त्यसको गाउँ भेट्न, त्यसलाई एकचोटि भेट्न चाहिँ जान्छु साथीहरू, तर अहिले होइन, पछि। त्यो त भर्खरै गएको 2-3 दिन भयो, अब अहिले नै म जाने कुरा भएन साथीहरू। मलाई त त्योसँगै जान मन लाग्थ्यो त्यसको गाउँ, होइन त्यो भन्न खोजेको होइन साथीहरू, त्यसको गाउँभन्दा पनि त्यसलाई भेट्न जान मन लागेको थियो, त्यहीसँग जानु मन लागेको थियो, त्यसको साथै छोड्न मन लागेको थिएन भन्नुपर्दा चाहिँ। तर के गर्नु, अब गएर पनि त भएन, साथी भन्ने चिज होइन छुटिहाल्छ बिच बिचमा। अब जिन्दगीभर साथ दिन, जिन्दगीभर साथमा त भइँदैन होइन। जति पनि थोरै याद थियो, जति पनि थोरै के भन्छ, थोरै समयमा, सबभन्दा थोरै समयमा सबभन्दा धेरै क्लोज भएको साथी हो त मेरो, सबभन्दा लास्टमा साथी बन्या हो त मेरो। क्या चाहिँ हो, साँचो कुरा हो, मजाकमा उडाएको होइन। तर गइस, अब के भन्ने त, अब राम्ररी जा, राम्ररी जा रे, गइसकी गएर नि फोन गरिरहेको थिएँ मलाई, ल ल धेरै टेन्सन नगर, अब म आइहाल्छु नि, म नआउने हो र ह्यान त्यान भन्दै थिएँ। अनि आउँछिस्, तँलाई म भेट्छु, तँ आउने बित्तिकै मलाई भेटिनस् भने तेरो मैले बङ्गारा पनि झारिदिन्छु, भ्लग हेर्ने फेरि मारिदिन्छु नत्र। अनि साथीहरू त्यही हो है, हाम्रो साथी अब गइसकिन्। साथी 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 धेरै भन्नु हुँदैन, साथीको यादले पोल्छ फेरि होइन। साथी साथी भन्नु हुँदैन जिन्दगीमा। साथी बनाउनु तर एक दुईवटा बनाउनु, धेरै नबनाउनु, धेरै नबनाउनु, थोरै बनाउनु, तर मिल्ने साथी बनाउनु, बुझ्ने साथी बनाउनु हो, सही हो यो कुरा चाहिँ। अनि त्यही हो, तर मेरो भाग्यमा साथी भन्ने चिजै छैन जस्तो लाग्छ हो। मै अगतिलो छु त, अनि साथीहरू कहाँबाट हुन्छन् होइन, भाग्यमा अनलक्की लेखेर आएपछि साथीहरू। सो त्यही हो है, जिन्दगीको गोरेटोमा अब के भन्नु त, साथीहरू पनि कोही कहाँ कोही कहाँ कोही कहाँ भए। अब 18 वर्षको उमेरमै साथी छुटिए। अब साथी छुट्यो भन्दैमा अब जति बेला नि साथीकै साथ खोजेर त भएन साथीहरू होइन, एक्लै पनि बस्न सिक्नुपर्छ, आफ्नो फ्यामिलीलाई हेर्नुपर्छ अनि अगाडि बढ्नुपर्छ। आफ्नो फ्यामिली नै आफ्नो सबभन्दा आफूलाई दुःख परेको बेलामा यो गर्दा त्यो गर्दा आवश्यक पर्दा रहेछ। अगाडि बढ्नु, अगाडि बढ्नु भन्दा पनि त्यही हो। हे सेन्टिमेन्टल कुरा गर्ने होइन, यो सेन्टी कुरा हो र साथीहरू, यो सेन्टी कुरा हो होइन नि है, होइन नि, सेन्टी कुरा होइन साथीहरू। अनि कान चाहिँ यस्तो भइरहेको छ, कान पाकिरहेको छ मेरो, यहाँ हेर्नु त ल। ओ my God. त्यही हो साथीहरू, मलाई यो जङ्गलतिर आउने बित्तिकै, यो उतातिर जाने बित्तिकै, मलाई एक्लै आउने बित्तिकै होइन, मलाई साथीहरूको याद आउँछ। ए कुन साथीसँग कहाँ गएको थियो, कुन साथीसँग के गरेको थियो, कुन साथीसँग के के कुरा गरेको थियो, कहाँ बसेको थियो, कस्तो थियो, के थियो, कति धेरै कुरा सेयर भएको थियो, त्यो सबै याद आउँछ। त्यो सबै यादहरूलाई म आज यहीँ मेटाएर जान्छु। मलाई यहीँबाट समाप्त गर्नु छ, आजबाट अगाडि बढ्नु छ भनेर चाहिँ भन्दिनँ। साथी भने साथी हो नि। साथीहरू, मैले तपाईँलाई ठिस हानेर नभन्नु होला है, मैले त्यस्तो केही पनि नराम्रो भने होइन। सो त्यो साथीहरू, मम्मीले मलाई वहाँ कल मेसेज गरेर छोरी घर आएर छिटो नुहा भनिसक्नुभयो, नुहाएर अनि बस भनिसक्नुभयो। अब घर जान्छु अनि टक्क लगाएर नुहाइधुवाइ गर्छु होइन, बस्छु। अनि साथीहरू आज चाहिँ अब यतिकै कुराकानी गरेर मात्रै मेरो भ्लग इन्ड हुन्छ जस्तो लागिरहेको छ मलाई। तपाईँहरू मेरो कुराहरू सुन्न सक्नुहुन्छ है जिन्दगीको गोरेटोमा। अब यो मनको भावनाहरू तपाईँहरू त हो सुनिदिने, अरू को सुन्छ र? कहाँ गएर रुम होला म? साथीहरू अनि यो चाहिँ मेरो फेभरेट प्लेस हो भनेर तपाईँहरूलाई थाहा नै छ होला। म है कति ठाउँमा बसेँ अहिले, कति ठाउँमा बसेँ म अहिले, के भयो के भयो होला साथीहरू। अनि रिजल्ट आउँदैछ, रिजल्ट तपाईँहरूलाई थाहा छ? रिजल्ट भनेको के हो? रिजल्ट भनेको के हो? रिजल्ट भनेको विद्यार्थीहरूको दुर्दशा, यस्तो दिन हुने दिन हो रिजल्टको दिनमा। रिजल्ट आउँदैछ क्या। आज कति गते हो? ए गते त घडीमा हुँदैन नि है, बार पो हुन्छ त। आज बुधबार हो। आज कति गते हो? आज I think 27, 26 27 गते होला। असारको पहिलो हप्ता रिजल्ट आउँछ। रिजल्ट आएपछि म जान्छु कहाँ? कोमामा। कोमामा गएपछि म के हुन्छु? दिइन्ड हुन्छु। दिइन्ड भएपछि के हुन्छु? रिजल्ट आएपछि म उपार। रिजल्ट आएपछि म उपर। त्यसै भने है साथीहरू। साथीहरू तपाईँहरूलाई म एउटा पहिलाको मेरो कुरा सुनाउँछु है। म जहिले पनि होइन, म जहिले पनि क्या, मैले कहिले पनि छोडिनँ क्या त्यो एउटा चिज क्या। के चिज भन्नु न? चुइगम। चुइगम मैले म बुझ्ने भएदेखि म त्यस्तै 4 कक्षा 3 कक्षा म 4 कक्षा माडीबाट यता आएपछि, 4 कक्षा म यहाँनिर माडीबाट यहाँ आएपछि चुइगम खान थालेको। स्कुल जाँदाखेरि जहिले पनि चुइगम चबाउने क्या, दिमाग चुइगम नचबाइकन दिमागै नआउने क्या। अनि रिजल्ट दिन जाँदा, रिजल्ट इक्जाम दिन जाँदा पनि चुइगम खाने। कसको त्यस्तो बानी छ होइन, म चुइगम बिना बाँच्नै सक्दिनँ साथीहरू। चुइगम त म त भित्तामा टालेर भए पनि त्यो चुइगम 18-19 दिनसम्म चपाइदिन सक्छु क्या। त्यस्तो मान्छे कोही हुनुहुन्छ? त्यो मान्छे छ भने त्यो मान्छे मै हो क्या। भित्तामा टालेको चुइगम धरी निकालेर खाने, किनकि चुइगम मेरो फेभरेट हो नि त। फेभरेट चिजलाई फेरि जति नै सेकेन्ड ह्यान्ड भए पनि, जति नै जे भए पनि, सुकेरै ओइलाए पनि, जे भए पनि छोडिन्न। त्यही भएर मैले भित्तामा टालेको चुइगम धरी चपाउँथेँ क्या साथीहरू। अब एउटा सेन्टिमेन्टल डायलग हानिदिन्छु साथीहरू। भित्तामा टालेको चुइगमलाई त म चपाउन छोड्दिनँ माया, तिम्रो हात त मैले कसरी छोड्थेँ होला, तिमीलाई त म सधैँ मेरो साथमै राख्छु महोदय, माया मुटुको टुक्रा। कस्तो थियो डायलग होइन साथीहरू? म भर्खरैको भर्खरै बनाइदिएँ नि साथीहरू। मेरो माइन्ड कस्तो देख्नुभयो, भर्खरै भएर म डायलग बनाइदिएँ नि। अनि यत्तिको चाहिँ हुनुपर्छ है साथीहरू। अनि त्यही हो। अनि चुइगम चाहिँ अनि मैले यसीमा धरी त्यस्तो टाइट हुँदा धरी मैले चुइगम चपाई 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 चपाई, मलाई एन्सर नआउँदाखेरि आम, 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 उता हेऱ्यो यता हेऱ्यो, फेरि दिमाग घुमायो, फेरि लेख्यो। अनि त्यही भएर थाहा छैन साथीहरू, मेरो मन यति धेरै खुल्दुल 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 भइरह, रिजल्ट आउँदैछ नि त, त्यही भएर टेन्सन भइरहेछ साथीहरू। आजको भ्लग यत्तिकै बोल्दा बोल्दै the end गऱ्यो भनेर नसोच्नु होला। अब एक के गर्नु, जिन्दगी गोरेटोमा एक्लै हो, एक्लै नै बाँच्न सिक्नुपर्छ, एक्लै नै हाँस्न सिक्नुपर्छ भनेर चाहिँ नसोच्नु होला अनि अगाडि बढ्नु होला साथीहरू भन्दै म आजको मेरो स्पिच यहीँ the end गर्न चाहन्छु। हस्, धन्यवाद। कस्तो छ मेरो वक्तित्व कला? यो सबै मैले भने नि, जे जे कुरा पनि भने नि, त्यो सबै मेरो वक्तित्व कलामा भाग लिएको मैले। तपाईँहरू अब म वक्तित्व कलामा के भएँ, फर्स्ट सेकेन्ड थर्डमा के परेँ, केमा भएँ के भइनँ, तपाईँहरूले मलाई कमेन्ट गरेर भन्न सक्नुहुन्छ साथीहरू। मेरो वक्तित्व कला कस्तो थियो? अनि इतनी खुसी, वक्तित्व कला मैले यति छिटो छिटो बोलिदिन सक्दो रहेछु। मैले एकचोटि स्कुलमा गएर हाम्रो स्कुलमा थर्ड भएको थिएँ क्या, तर त्यति बेला मलाई राम्ररी धेरै भन्न चाहिँ आउँथेन, अलिअलि आउँथ्यो, त्यही पनि मैले भनेको थिएँ कि मलाई होइन सुरुको स्टार्टिङ राम्ररी गर्न आउने अनि इन्डिङ राम्ररी गर्न आउने, बिचमा अनि स्पिचहरू भन्नै नआउने क्या, त्यो हुन्छ नि व्याख्या गर्ने भन्छ नि, त्यो भन्नै नआउने क्या साथीहरू। अनि मलाई कस्तो बिचमा अनि हुने क्या, जस्तो कि होइन यस्तो हुने। धन्यवाद सञ्चालकज्यू, आजको यस वक्तित्व कलामा पाल्नुहुने हाम्रा निर्णायक मण्डलज्यूहरू, आदरणीय गुरुहरू अनि मसँग पाल्न आउनुभएका मेरा यस्तै हुन्छ क्या, मसँग पाल्न आउनुभएका मेरा प्यारा प्यारा मित्रहरूमा म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। अनि टक्कलाई रोक्ने म यहाँ मोबाइल राख्छु। हार्दिक नमन टक माइक आउँछ होइन, हार्दिक नमन टक्र्याउन चाहन्छु। अनि आज म बोल्न गइरहेको छु हाम्रो देशको आर्थिक अवस्थाको, हाम्रो देशको राम्रो राम्रो शिक्षा, गुणस्तरीय शिक्षाको बारेमा भन्न गइरहेको छु। गुण शिक्षा स्तरीय भन्नाले म यस्तो राम्रो विद्यार्थी हो, राम्रो पढ्नुपर्छ, राम्रो गर्नुपर्छ भनेर राम्ररी पढ्न पाउनु नै गुणस्तर शिक्षा हो। यस्तै यस्तै राम्ररी पढेर पुलिस, डक्टर, इन्जिनियर बन्न सक्छु भनेर म बन्ने भएर अनि राम्रो गुणस्तरीय शिक्षा हो। अनि त्यही भएर अनि राम्ररी पढ्नुपर्छ भनेर, राम्ररी गर्नुपर्छ भनेर गुणस्तर शिक्षा हुनुपर्छ साथीहरू। हाम्रो देशमा राम्रो शिक्षा हुनुपर्छ। हाल ए गर्दा गर्दै म त प्रार्थना गर्न पुगेछु क्या। अनि आजको लागि मैले बोलेका बोलीहरूलाई दुधको दुध पानीको पानी छुट्याउन बस्नुभएका निर्णायक मण्डलज्यूहरूले राम्ररी छुट्याएर मलाई फर्स्ट, सेकेन्ड, थर्ड बनाइदिनु हुन म विनम्र अनुरोध गर्दछु। आजको लागि यति नै। हस्, धन्यवाद। नमन टक्र्याउन चाहन्छु। हो, यसरी हो साथीहरू, यसरी हो वक्तृत्व कलामा भाग लिने अनि अगाडि बढ्ने। अरू त के नै हुनसक्छ र, हो कि होइन? ल भन्नु त। सो त्यही हो साथीहरू है, आजको लागि भिडियो यति नै। के कस्तो लाग्यो, like, comment, share, subscribe and hit the bell icon गर्न नबिर्सिनु होला। कति बाते रहेछ, कति बाते रहेछ, कति बाते रहेछ यो, कति काहीँ नभइकी बाते रहेछ यो, कति बोल्दी रहेछ भनेर चाहिँ नसोच्नु होला, किनकि म यस्तै छु। म जस्तो छु म त्यस्तै छु। म फेरि कहिले चेन्ज हुँदैन साथीहरू, म जस्तो हो त्यस्तै हो। मलाई चेन्ज हुन आवश्यक पनि ठान्दिनँ, म जस्तो छु त्यस्तै छु। सो त्यही भएर साथीहरू, म धेरै बोल्छु, म धेरै बोल्ने नै हो, म यस्तै हो, म बोल्नु नै पर्ने हुन्छ, म बोल्ने नै हो, म बोलि नै रहन्छु, म बोलि नै रहन्छु। अहिले पनि के गरिरहेको छु, बोलि नै रहेको छु। सो त्यही हो साथीहरू है, आजको लागि भिडियो यति नै। के कस्तो लाग्यो, like, comment, share, subscribe and hit the bell icon गर्न नबिर्सिनु होला भन्दै आजको लागि बिदा लिन चाहन्छु। हजुरहरूको इसारा परिवार डेली लेडी भ्लगर। हस्, धन्यवाद, जय नेपाल। अनि आज चाहिँ अब एउटा मिठो कमेन्ट छोड्न पऱ्यो क्या। आम्मा, किन हो र यस्तो भएको तपाईँहरू? चण्डाल नहुनु न हौ, यस्तो बिना त हुनु भएन नि, हच्चकाली गर्ने। ल बाई।